पैसा र शक्तिको दुरुपयोगको एउटा ज्वलन्त नमुना।
यो त लग्न खोल्यो नि, यस्तो उचाल्दा नपल्टिँदो रहेछ।
दोलखा जिल्लाको तामाकोशी मात्रै होइन, चरङ्गे खोला, गोपी खोला, ढोली खोला, नागदह, तोरीखेत लगायतका विभिन्न स्थानमा यसरी नदीजन्य पदार्थको तस्करी भइरहेको छ।
यसरी भयो, अस्ति बल्ट्याङ हान्थ्यो लग्नु।
रातको समयमा 11 बजेदेखि बिहान 5 बजेसम्म यसरी नदीजन्य पदार्थको दोहन र तस्करी भइरहँदा स्थानीय तहका जनप्रतिनिधि टुलुटुलु हेरेर बस्ने बाहेक केही गर्न सकिरहेका छैनन्।
यो त लग्न खोल्यो नि, यस्तो उचाल्दा नपल्टिँदो रहेछ।
हुन त सङ्घीय मामिला मन्त्रालयले सबै प्रदेशका क्रसर उद्योगलाई 10 गते नै, साउन 10 गते नै पत्राचार गरेर नदीजन्य पदार्थको उत्खनन नगर्न भनिसकेको छ।
यसरी भयो, अस्ति बल्ट्याङ हान्थ्यो लग्नु।
तर गिटी, बालुवा लगायतका नदीजन्य पदार्थ यहाँका स्थानीय तहका प्रतिनिधि र राजनीतिक दलका नेताहरूको साँठगाँठमा यसरी तस्करी भइरहेको छ। यसलाई रोक्ने बारेमा कसैले चासो दिएको छैन।